राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल केन्द्रीय विशेष कमिटीको प्रदेश प्रमुख सल्लाहकारज्यूहरू लगायतका संयुक्त मिटिङ भर्खरै सम्पन्न भएको छ र बैठकले अहिले महासङ्घमा जुन खालको एउटा मिडियाबाजी भएको हल्ला, जुन खालको त्यो हाम्रा साथीहरूको पदाधिकारी, पूर्व पदाधिकारीहरूको राजीनामाको विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ र सबै सल्लाहकारहरूको पनि हामीले सुझाव लियौँ, प्रदेश प्रमुखहरूको पनि विचारहरू हामीले चाहिँ ल्यायौँ र अहिलेको यो परिस्थितिमा सम्पूर्ण नेपाली मण्डली क्रिस्चियन समुदाय एक भएर समुदायको अधिकारको निम्ति, रक्षाको निम्ति हामी चाहिँ अगाडि बढ्न पर्नेमा साथीहरूले आवेगमा आएर राजीनामा दिएर गम्भीर गल्ती गरेको हाम्रो निष्कर्ष छ र सोही अनुसार 14 जना मध्ये हामीले 8 जनाको राजीनामा स्वीकृति गरेका छौँ। पूर्व महासचिव पदमनाथ पराजुली, उपमहासचिव चन्द्रमान नेपाली, उपमहासचिव तथा प्रवक्ता सागर बैजू र सचिव किरण दास, हेमकुमार थापा, तेज रोका र सहसचिव जोना योन्जनको हामीले चाहिँ सर्वसहमतबाट हामीले राजीनामा स्वीकृति गरेका छौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घले बाँकी राजीनामा दिनुभएका पदाधिकारीहरूलाई आफ्नो पदमा फर्किनको लागि अनुरोध पनि बैठकले गरिएको छ र राजीनामा दिएको सबै हाम्रा दाजुभाइहरूलाई महासङ्घबाट उहाँहरू बाहिरिएको होइन, उहाँहरू महासङ्घमै हुनुहुन्छ र उहाँहरूसँग सदा सधैँ हामी सर्वदै उहाँहरूसँग समन्वय, सहकार्य र तपाईँको चाहिँ निरन्तर हाम्रो उहाँहरूप्रतिको प्रार्थना रहनेछ। आउने दिनहरूमा उहाँको चाहिँ सहयोग, प्रार्थना, सहभागिताको हामीले अपेक्षा गरिएका छौँ र आजको दिनसम्म उहाँहरूले खेल्नुभएका सबै भूमिकाको लागि केन्द्रीय समितिको तर्फबाट उहाँहरूलाई धन्यवाद दिने काम भएको छ। विधान अनुसारै विधानको धारा चाहिँ 45 को चाहिँ 2 बमोजिम, 1 र 2 बमोजिम उहाँहरूलाई चाहिँ पदबाट उहाँहरूले राजीनामा माग गरिएको हुँदा सर्वसहमतले स्वीकृत भएको जानकारी गराउँदै देश विदेशमा रहेका सम्पूर्ण मण्डली र सम्पूर्ण क्रिस्चियन समुदायलाई महासङ्घ नीतिगत रूपमा व्यवस्थित, स्वस्थ बनिँदै अगाडि जाने र आउने दिनमा सातैवटा प्रदेशमा चाहिँ प्रादेशिक सभा र त्यसै गरिकन चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेर अहिलेका भ्रम अन्यललाई स्पष्ट गराउने र आउने दिनमा एउटा भेला आयोजना गरेर महासचिवको पदपूर्ति गर्ने महासङ्घको निर्णय छ।
तपाईहरूलाई जुन महासङ्घलाई लागेको आरोप थियो उहाँले बुँदासहित, त्यस आरोपको विषयमा के छलफल भयो?
त्यो आरोपको विषयमा यो एउटा नितान्त आवेगमा आएर एउटा आधारहीन र एउटा चाहिँ एउटा तपाईँको चाहिँ राजीनामा दिने एउटा न्युको रूपमा उहाँहरूले जुन खालको आरोपहरू लाउनु भयो, हामी चाहिँ एउटा धार्मिक समुदायको लिडर भएको हुनाले उहाँहरूलाई हामीले क्षमा दिइसकेका छौँ र त्यो आरोप चाहिँ निराधार भएको र कुनै त्यसको चाहिँ सत्य तथ्य नभएको बैठकको निष्कर्ष छ र यसको जवाफदेही अझ बढी सचिवालय हुनुपर्ने र त्यसका सम्बन्धित पात्र पूर्व महासचिव पदमनाथ पराजुली हुनुपर्ने र त्यसका चाहिँ सम्बन्धित पात्र आमेन थापा हुनुपर्ने यो सचिवालयको। त्यसले गर्दाखेरि हाम्रो उहाँहरूसँग व्यक्तिगत कुनै पनि उ छैन, हाम्रो चाहिँ सदा सर्वदै उहाँहरूसँग सहकार्य हुन्छ, हाम्रो दाजुभाइ हो र हामी सधैँ उहाँहरू हाम्रै साथमा हुनुहुन्छ भन्ने हामीले लागेको छ।
कोषाध्यक्षज्यूको चाहिँ किन राजीनामा, के कारणले चाहिँ उहाँको स्वीकृति
होइन, त्यो बैठकको सबैको सरसल्लाह अनुसार कोषाध्यक्षज्यूसँग हिजो बेलुका अबेलसम्म पनि कुरा भएको हुनाले उहाँको महासङ्घप्रतिको सदा सहायता देखिएको र उहाँ फर्किने मनस्थिति भएको बुझिएकोले उहाँ लगायतका केही व्यक्तिहरूको गरिएको छ।
अरू व्यक्ति अब फर्किने के कति सम्भावना देख्नुहुन्छ?
होइन, फर्किनुपर्छ भन्ने हाम्रो आग्रह हो, सम्भावना त भोलिको दिनले देखाउँछ होइन, उहाँहरू बाहिरिनु पर्ने कारण छैन।
अब महासङ्घमा जो चाहिँ रिक्त भएका पदहरूमा को को चाहिँ पदपूर्ति भयो?
पदपूर्ति भयो त्यो पनि बताइदिनुहोस्।
अहिले तत्कालको रूपमा उपमहासचिवमा सचिव उद्धव सिमोरियालाई मनोनयन गरिएको छ र सदस्य सचिव सुनिल कुमार तामाङलाई चाहिँ सचिवमा मनोनयन गरिएको छ। त्यसै गरिकन चाहिँ सदस्य पास्टर धनराज घिमिरेलाई चाहिँ सदस्य सचिवमा चाहिँ मनोनयन गरिएको छ।
बैठकमा अन्य विषयमा के के निर्णय भयो त्यो पनि बताइदिनु।
हामीले एउटा कानुनी सल्लाहकारको रूपमा विमल विश्वकर्मा, अधिवक्ता विमल विश्वकर्मालाई मनोनयन गरेका छौँ। त्यसै गरिकन आन्तरिक व्यवस्थापन सुधारको लागि सहअध्यक्ष तेजमान तामाङको अध्यक्षतामा उपाध्यक्ष अन्ना पेडन, उपमहासचिव उद्धव चिमरिया र सदस्य सचिव धनराज घिमिरे, सहकोषाध्यक्ष चाहिँ सुशीला खड्का लगायतका टिम हामीले चाहिँ आन्तरिक व्यवस्थापनको लागि हामीले तयारी गरेका छौँ। त्यसै गरी सातैवटा प्रदेशमा हामी चाहिँ व्यापक रूपले चाहिँ कार्यक्रमहरू लैजान्छौँ र सरकारसँग यो फौजदारी विधेयकलाई संशोधन गर्न र सरकारसँग भएका 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गर्नलाई चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ ध्यानाकर्षणका कार्यक्रमहरू आयोजना गर्ने हामीले चाहिँ तयारी गरेका छौँ।
संविधान दिवसको दिनमा राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रार्थना सभा राखेको छ, त्यो तयारी के कसो छ त्यो बारेमा बताइदिनुहोस् न, कस्तो हुँदैछ?
यो कमलादी प्रज्ञा भवनको पछाडिपट्टि नयाँ बिल्डिङ बनेको छ, त्यही कम्पाउन्डभित्र। त्यहाँनिर हामीले सबै मण्डलीका पास्टर अगुवा, विश्वासी दाजुभाइ दिदीबहिनीलाई त्यहाँ उपस्थित भइदिन म आग्रह गर्न चाहन्छु। र हाम्रो तयारी अहिले 95% हामी तयारीमा छौँ। हामीले सबै कुरा गरिसकेका छौँ। सामान्य कुराहरू चाहिँ केही कुरा मिलाउन बाँकी छन्, ती कुरा ब्यानर लगायतका यी सामान्य कुराहरू छन्, त्यो हामी भोलि मिलाउनेछौँ। र समय बिहानको 11 बजे त्यहाँ सहभागी भइदिनको लागि सबै मण्डलीका पास्टर अगुवा, विश्वासी दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु र निरन्तर महासङ्घको लागि हामी प्रार्थना गर्नेछौँ। यो संविधान व्यवहारिक रूपमा कार्यान्वयन होस् भनेर हामी प्रार्थना गर्नेछौँ।
क्रिस्चियन समुदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो अहिलेको घटनाले राष्ट्रिय क्रिस्चियन महासङ्घ झन् एउटा अनुशासित भएको छ, यसलाई झन् बल मिलेको छ, यसले आफ्नो आफूलाई एउटा सुधार्ने मौका पाएको छ र होसियारी हुने मौका पाएको छ। देश विदेशमा रहेका सबै मण्डली र क्रिस्चियन समुदायलाई ढुक्क रहनलाई म आग्रह गर्न चाहन्छु। निरन्तर महासङ्घको निम्ति प्रार्थना गर्न म आग्रह गर्न चाहन्छु र निरन्तर महासङ्घमा साथ सहयोग सहकार्य गर्न म आग्रह गर्न चाहन्छु। महासङ्घ कमजोर भएको होइन, झन् तपाईँको मजबुत भएको, झन् बलियो भएको, झन् तपाईँको चाहिँ चनाखो भएको छ। यो घटनाले गर्दाखेरि म सबैलाई निराश नहुन म आग्रह गर्न चाहन्छु।
धेरै धन्यवाद छ तपाईँहरूलाई। मैले बताउनु पर्दाखेरि आजको केन्द्रीय समितिको भेला केन्द्रीय विशेष कार्यकारी समितिको मिटिङ थियो र यसमा हाम्रा प्रदेश प्रमुखहरू पनि उपस्थित छ र यसले आज एउटा निर्णय गरेको छ कि राष्ट्रिय क्रिस्चियन महासङ्घलाई अगाडि बढाउनको लागि जो हामीले 14 जना राजीनामा आएका सदस्यज्यूहरूको राजीनामा जो हाम्रो टेबलमा थियो त्यसलाई आजको मिटिङले करिब 8 जनाको राजीनामा स्वीकृत गरेको छ र बाँकीहरूसँग पहल गरेर पुनः आफ्नै पदमा फर्किनको लागि पास्टर बाबुराम हिङमाङको संयोजकमा उहाँलाई जिम्मेवारी दिएको छ र आउने दिनमा चाहिँ महासङ्घले अब अझै प्रखर भएर अझै एकदम सशक्त भएर नेपाली मुल्कमा रहेका, नेपाली धरतीमा रहेका नेपाली इसाईहरू, नेपाली चर्चको सम्वर्धन, त्यसको सुरक्षा र त्यसको न्याय, ह्युमन राइट्सको लागि महासङ्घले डटेर काम गर्नेछ। महासङ्घ झन् राम्रो गरी जान्छ नि। तपाईँले बुझ्नुहुन्छ नि, एउटा केराको झाङलाई निकाल्न जब अन्तलाई रोपिन्छ त्यो अर्को झाङ चाहिँ फेरि फैलिएर जान्छ नि। समुद्रबाट एक गागरो पानी निकाल्ने बित्तिकै समुद्र सुक्दैन, अथवा खोलाबाट थोरै पानी निकाल्दा तपाईँले निकाल्नु भने खोला सुक्दैन। महासङ्घ जसरी हिजो अस्ति गइरहेको थियो त्योभन्दा अझ सशक्त रूपमा अगाडि बढ्छ नेपाली इसाईहरूको लागि।
कसरी सशक्त बन्छ, के छ?
राष्ट्रियसँग 3 बुँदे र 6 बुँदे सहमति छ र नेपाली इसाईहरूमा आएको यो एक प्रकारको अन्यलतालाई एकै ठाउँमा ल्याउँदै, सबैलाई सामिप्यमा ल्याउँदै, हातेमालो गर्दै नेपाली इसाईहरूको हक हित संरक्षण र मानवाधिकारको लागि महासङ्घ अब अझै जोडले अगाडि बढ्ने कुरा म तपाईँलाई जानकारी गराउँछु।
धन्यवाद छ।
विशेष गरिकन म प्रदेश नम्बर 5 राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रदेश प्रमुख टेक विक्रम हिताङ। विशेष गरिकन आज राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय भेला आज सम्पन्न भएको छ र हामीले केही कुराहरू आज मोटामोटी कुराकानी छलफल चाहिँ गरेका छौँ र विगतका दिनमा के भए भन्नुभन्दा पनि आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामी जोड दिँदैछौँ।
विगतका दिनमा जे कुराहरू भए, जुन कुरा नहुनु पर्ने थियो त्यो कुरालाई चाहिँ हामीले बिस्तारै सबै कुराहरू मिलाउँदै जानेछौँ। हामी बिच चाहिँ फुट चाहिँ हुनु चाहिँ राम्रो कुरा चाहिँ होइन अवश्य पनि। आगामी दिनहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ सम्पूर्ण नेपालीहरूको नेतृत्व गर्ने, नेपालीहरू क्रिस्चियनहरूको आवाजलाई लिएर अगाडि बढ्ने एउटा संस्था हो, सङ्गठन हो। यस कारणले गर्दा पनि हामी एकजुट हुनुपर्छ, सबैको समर्थन सहयोग हामीलाई चाहिन्छ र हामी एकजुट भएर बलियो भएर अब अगाडि बढ्नेछौँ भन्ने हाम्रो विश्वास र प्रार्थना चाहिँ छ।
प्रदेशतिर यसको प्रभाव जुन राजीनामा पछिको प्रभाव कस्तो कस्तो रह्यो होला?
कुनै पनि कुराहरू एकैचोटि हुन आउँदा चाहिँ यो अप्ठ्यारो त अवश्य नै हुन्छ र सबैजनाले यसलाई चाहिँ बडो प्रार्थनाका साथ यसलाई चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छ र यसमा प्रदेशमा चाहिँ कुनै पनि प्रभुका जनहरू आत्तिएको अवस्था चाहिँ छैन र उहाँहरूले चाहिँ धैर्य धारण गर्न र आगामी दिनमा अझै मजबुत भएर बढ्नको लागि उहाँहरूले चाहिँ हामीलाई यो सुझाव सल्लाह पनि दिनुभएको छ र सबै कुरा राम्रो छ। आगामी दिनमा राम्रो गर्ने हामीले सोच राखिरहेका छौँ।
जस्तो कि आज जुन यहाँहरूले 8 जनाको पूर्व पदाधिकारीहरूको राजीनामा दिनुभएको थियो, उहाँहरूको राजीनामा स्वीकृत गर्नुभएको छ, त्यो के कसरी के आधारले? अब जस्तो कि 14 जनाले राजीनामा दिनुभएको थियो, तर किन 8 जनाको मात्रै स्वीकृत भएर अरूलाई किन फर्किन फेरि उहाँहरूलाई आह्वान गर्नु, त्यो बारेमा संक्षिप्तमा बताइदिनुहोस् न।
हाम्रो केन्द्रीय समितिबाट केही प्रतिनिधिहरूको संयोजक टोली चाहिँ उहाँहरूसँग वार्ता गर्नको लागि, कुराकानी गर्नको लागि छुट्टै टिम एउटा तयार गरेको थियो। उहाँले बारम्बार हामीलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ निरन्तर यो प्रयास गर्नुभयो र कति साथीहरूलाई चाहिँ तपाईँको कुराकानी गर्दाखेरि चाहिँ फर्केर आउने कुराकानी भइरहेको छ। कति साथीहरू चाहिँ पदमा उहाँ नरहे तापनि उहाँ चाहिँ केन्द्रीय सदस्यमा चाहिँ रहेर काम गर्नुहुन्छ। यति मात्रै हो। हामीलाई के लाग्छ भने हुनसक्छ उहाँले चाहिँ पदीय जिम्मेवारी लिएर काम चाहिँ गर्नलाई चाहिँ उहाँको लागि चाहिँ अलिकति समय नमिलेको हुनसक्छ, कति कुराहरू हुनसक्छ, उहाँको आफ्ना आधिकारिक कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ केही साथी चाहिँ उहाँहरूले चाहिँ हामी काम गर्न सक्छौँ भन्ने कुराहरू गर्नुभएको छैन। कति साथीहरू चाहिँ पदबाट मात्रै मुख्य पदहरूबाट बाहिरिएको भएको जस्तो हामीलाई लाग्छ। त्यही नै हो।
धन्यवाद।